सम्पूर्ण यस फेसबुकमा मलाई देख्नुहुने बुबा आमा, दाजुभाइ, दिदीबहिनी र मेरा फेसबुकका प्यारा प्यारा साथीहरूलाई मेरो तर्फबाट एक मुष्टमा नमस्ते भन्न चाहन्छु। र आज एउटा सानो विदेशीको पीडा लिएर म उपस्थित भएको छु। कुनै पनि देश विकास राजनीतिबाट सुरु हुन्छ। राजनीति बलियो त देश बलियो, खोक्रो राजनीति भयो भने देश पनि खोक्रो हुन्छ। त्यस्तै आज हाम्रो देशले भोगिरहेको छ। आम्दानीभन्दा खर्च ठुलो, आम्दानीभन्दा धेरै खर्च भए के हुन्छ? सबै युवाहरू विदेशिन बाध्य भएका छन्। किन भएको छ त? राजनीतिमा धमिरो लाएपछि देशमै धमिरो लाग्छ। हाम्रा नेताहरूले राजनीति, रणनीति, विधान तयार गर्ने हो नि। कस्ता नियम कानुनहरू बनाउनु पर्छ? कानुन बनाउनु त हाम्रै नेताहरूले हो नि। सम्पूर्ण विदेशमा छरिएर खुन र पसिना चुबाउन मिहिनेत गर्न गएका दाजुभाइहरूलाई विदेश जाने होइन, विदेशमा गर्ने मिहिनेत यहाँ गर्नुहोस् भनेर एउटा विधान बनाउनु पर्छ, एउटा कानुन बनाउनु पर्छ नि। यहाँ त उल्टा भएको छ। तपाईँहरू 18 वर्ष काट्नुहोस्, एसएलसी पास गर्नुहोस् अनि जानुहोस्, कमाउन जानुहोस्, रेमिटेन्स बुझाउनुहोस् देशलाई, हामी सरकार चलाउँछौँ। यो त भएन नि। हाम्रो देशमा युवालाई विदेश अनि बुढा भएका बुवा आमा अनि साना बच्चाहरू देशमा भएर कसरी देश चल्न सक्छ? के हामी खुसी छौँ? आजका युवाहरूले जे जस्तो पनि गर्न सक्छन्। किन विदेशको ठाउँमा नेपाली पसिना बगाउने? यति राम्रो हाम्रो भौगोलिक र प्राकृतिक हिसाबले सजिएको मेरो देशमा रोजगारी सरकारले दिन सक्दैन? हाम्रो देशमा के कमी छ? नदी, यत्रा नदीहरू छन्, नदीबाट कति बिजुली निकाल्न सकिन्छ? एमसिसीलाई नै बोलाउनु पर्ने जरुरी छ? एनसेलका कर उठाएर बिजुली निकाल्नुहोस्, विदेशीका युवाहरूलाई रोजगार दिनुहोस्। कति खनिज पदार्थहरू छ हाम्रो देशमा, खनिज पदार्थ पत्ता लगाउनुहोस्। कति जडीबुटी छ देशमा, हामीलाई विदेशबाट किन्नुपर्ने केही पनि छैन। पेट्रोल नकिन्नुहोस्, ग्यासका सिलिन्डर काँधमा हालेर हिँड्नुपर्ने अवस्था छैन। बिजुलीबाट चल्ने गाडी बनाउनुहोस्, नेपालमा बिजुलीका गाडी घुमाउनुहोस्। प्रत्येक घरमा गिजरबाट, हिटरबाट चल्ने चुल्हा को व्यवस्था गरिदिनुहोस्। हामीले हिटर चलाउँछौँ, बिजुलीबाट खाना पकाउँछौँ, हामीलाई ग्यासका सिलिन्डर बोकेर हिँड्नुपर्ने केही अवस्था छैन। कति सुविधा छ नेपालमा। आफूलाई आजका नेताहरूले आज आफैलाई सुकुम्बासी सम्झेर खाली खुट्टा काठमाडौँतिर छिरेका भतुवाहरू करोडौँका कार र अरबौँका महल, नोकर चाकर लिएर बसेका छन्। तिनी पैसा कहाँबाट आयो? भ्रष्टाचार गरेर त आयो। भ्रष्टाचार नगरेको भए कहाँबाट आउँथ्यो पैसा? जनता हमेसा गरिबको गरिब, यो त हुन सक्दैन। साथी हो, अब हामी सम्पूर्ण साथीहरू एक भएर चल्नुपर्छ, एक हुन जरुरी छ। आज भारी कर र विदेशमा रगत र पसिना चुहाएका नेपाली दाजुभाइहरूको रेमिटेन्सले चलेको मेरो देश आज लकडाउनले गर्दा बेरोजगारी भई विदेशमा अलपत्र परेर बसिरहेका छन्। उनी दाजुभाइहरूको दुःखमा मलम कसले लगाउने? दुःखमा छटपटिरहेका छन् विदेशमा। उनीहरूको रेमिटेन्स रियाल चुहाई चुहाई खान भइरहेछ। अनि आज उनीहरू दुःख पर्दा केही सहायता गर्न सरकारले सक्दैन? कहाँसम्म कुरो तपाईँहरूले बुझ्नुहोस् त। आज प्लेन चालु गरिदिएछ नेपाली दाजुभाइ आउन् भनेर। आफ्नै खाना, आफ्नै ट्राभलिङ, आफ्नै खर्च, आफ्नै हवाई टिकट र काठमाडौँ आएर सरकारले टोकेको होटलमा गएर बस्नुपर्ने, दिनको 4000 5000 रुपियाँ खर्च गर्न सक्ने यत्रो औकात छ काम गर्न गएको मान्छेको? यति खर्च गर्न सक्छन्? यति खर्च गर्न सक्छन् भने 1.5-2 लाख रुपियाँ खर्च गरेर भेडा चराउन किन जानु परेको थियो हामीलाई विदेशमा? हाम्रो काम के छ विदेशमा? कन्स्ट्रक्सनमा 40-45 डिग्रीको गर्मीमा उभिएर हामीले काम गर्छौँ। हामीलाई यति विलासिता जीवन बिताउने भए हामीलाई विदेश जानु पर्थ्यो? तपाईँले रोजगारी दिन सक्नु भएन, त्यही भएर हामी विदेश गएका हौँ, विदेशमा दुःख गरेका छौँ। रोजगारी दिनुहोस्, स्वदेशमा के कमी छ? धेरै धेरै चिज छ, गर्न सक्ने भए धेरै चिजहरू तपाईँहरूले गरेर दिन सक्नुहुन्छ। आज भएको धिकोटी पनि रित्तो बनाएर कहिले लकडाउन खोल्ने, कहिले लकडाउन चालु गर्ने। तपाईँहरूलाई खानालाई धिकुटी रित्तो भएको, पैसा छैन भने आउनुहोस्, मैले पाल्छु, मैले खाना दिन्छु, तपाईँहरूलाई मैले बस्न दिन्छु। यो मेरो तपाईँहरूलाई चेतावनी छ, भन्नुहोस्। तर जो नेपाली गरिबी जनताहरू र नेपाली नागरिकहरूलाई अलि ध्यान गर्ने गर्नुहोस्। नेपाली युवाहरू अब लाटा छैनन्, एक एक गरेर हिसाब लिने छन्। म के भन्न चाहन्छु भने विदेशमा जति पनि फँसेका दाजुभाइहरू छन् उनीहरूको समस्या समाधान गरिदिनुहोस्, यो मेरो आग्रह छ। देश युवाले चल्छ। अब बुढापाका, अब बसेर उठ्न नसक्ने नेताहरूको काम छैन। तपाईँहरूले सत्ता अधिकार युवाको हातमा दिनुहोस्, राजनीतिबाट सन्यास लिनुहोस्, अब युवाको हातमा दिनुहोस्। अब हामी युवाहरू 80 लाख युवाहरू अब आफ्नो देशमा देश भित्रिँदैछौँ। तपाईँहरूले सक्नुहुन्छ हामीलाई रोजगारी दिन? अब तपाईँहरूलाई धेरै गाह्रो पर्छ। एक एक प्रश्नको तपाईँहरूलाई जवाब दिनुपर्ने अवस्था छ। जनता अब लाटा छैनन्, धेरै सिकेका छन्। तपाईँहरूले धेरै कम्पनीहरू कता गए? यिनी कम्पनीहरू, कल कारखानाहरू कहाँ गए? एक एक कल कारखानाहरू कहाँ लानुभयो? कसलाई बेच्नुभयो? किन बन्द गर्नु भएको छ? तिनी कल कारखानाहरू कति छन्? रोजगारी दिन चाहनुहुन्छ भने कल कारखानाहरू चालु गरेर पनि रोजगारी दिन चाहनुहुन्छ, तर तपाईँलाई चालु हामीलाई रोजगारी दिन छैन नेपालमा। तपाईँ त आफ्नो कुर्सीको लोभी हुनुहुन्छ, भोगी हुनुहुन्छ। तपाईँलाई युवा, नेपाली युवाको जरुरी छैन। तर एक दिन जब नेपाली युवा आउने छन् तपाईँहरूलाई नाङ्गो बनाएर लगार्ने छन्। यो पनि मेरो चेतावनी छ तपाईँहरूलाई। अलिकति सोच्नुहोस् देशको लागि र आफ्ना प्यारा नागरिकको लागि। अब नेपाली जनता जनताबाट नै नागरिक, असल नागरिक भइसकेका छन्, धेरै बुझिसकेका छन्। तपाईँले के के करतुस गर्नुभएको छ सब एक एक नोट गरेर राखेका छन्। तपाईँहरूले ट्रली बस, साझा बस, नेपाल एयरलाइन्स, हेटौडा कपडा उद्योग, बुटोल धागो, इलाम चिया, लुम्बिनी चिनी, चाइनिज इँटा, सुनल चिनी, जनकपुर रेलवे, भिरकुटी कागज, बाँसबारी जुत्ता, गोर्खाली टायर, वीरगञ्ज कृषि औजार, हिमाल सिमेन्ट, वीरगञ्ज चिनी, हरिसिंह इँटा एन्ड टाइल्स, खै सुनल चिनी, खै तिनी कम्पनीहरू चालु गरेको? बेचिसक्नु भएको भए बेचिसकियो भन्नुहोस्, छर्लङ्ग पारिदिनुहोस् हामीले बेचेर खाइयो भनेर। नभए तिनी कल कारखानाहरू भोलिका दिनमा चालु गरेर विदेशी युवाहरूलाई रोजगारी दिन तपाईँको जरुरी हुन्छ। जनता आएर ढोका घचघचाउने छन्, तपाईँलाई धेरै घचघचाउने छन्, तपाईँलाई धेरै दुःख पर्नेछ। तपाईँहरूले कल कारखाना चालु गरेर जति पनि युवाहरूलाई रोजगारीको सिलसिला ल्याउनै पर्छ, रोजगारी दिनै पर्छ। यी कल कारखानाहरू बेचेर बन्द गराएर हाम्रा नेपाली दाजुभाइहरूलाई विदेशको गुलामी बनाउने हाम्रा नेता नै हुन्। होसियार, अबका दिन यस्ता आउला र यस्तो दिन आउला भनेर नसोच्नु होला। अब जनता धेरै बाठा भइसकेका छन्। यो एउटा मैले सूचना मात्र तपाईँहरूलाई सूचना दिएको। भोलिका दिनमा तपाईहरुलाई यसको जवाब दिन पर्दाखेरि धेरै गाह्रो हुनेछ। र साथीहरूलाई म के भन्न चाहन्छु भने अब मैले अर्को भिडियोमा अझै राम्रो भिडियो तपाईहरुको सामुन्ने लिँदैछु, हेरिदिनु होला। मनमा लागेका मेरा दुःखका पीडाहरू मैले बाहिर निकालेको हो। म जस्ता 80 लाख युवाहरूको मनमा पनि यही होला। कोही साथी बोल्न नजानेर मनमा राखेर बस्नुभयो होला, तर उठ्नुहोस्, जाग्नुहोस्। अब मनमा राखेर काम छैन, अब फोर्न पर्छ। आवाज फोर्नुहोस्, आवाज उठाउनुहोस्। म एक्लै मेरो लागि बोलेको होइन, सम्पूर्ण मेरा जति पनि साथीहरू हुनुहुन्छ 80 लाख युवाको आवाज हो यो, मेरो आवाज होइन। सबै साथीहरूले सपोर्ट गर्नुहोला अनि सबै साथी एक भएर चल्नुपर्छ र हामीले हाम्रै गाउँमा गएर रोजगारी माग्नुपर्छ। हामी बेरोजगारीलाई रोजगारी दिनुपर्ने नेपाल सरकारको बाध्यता हो, दिनैपर्छ, बाध्यताले दिनुपर्छ। अब यस्तो हुने छैन कहिले।